हेलो हाई नमस्ते, तपाईँहरूलाई स्वागत छ। आज पनि नयाँ भिडियो लिएको। आज चाहिँ हामी खसीको मासु खानेछौँ। हेर्दै हुनुहुन्छ तर यो भिडियोलाई धेरै धेरै अन्तिमसम्म माया गरिदिनु होला। यो भिडियो च्यानलको सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, miss you. यो चाहिँ हाम्रो यस्तो राम्रो फुलहरू छ, हेर्नु होला साथीहरू। हाम्रो बाबा चाहिँ क्यामेराम्यान हुनुहुन्छ।
हो र, म क्यामेराम्यान हो। ए ल ल ल ल, यता चाहिँ साहेबुङ राई। हेलो मिस्टर साहेबुङ।
हाई नमस्ते।
भर्खर साहेबुङ चाहिँ उठेर मुख धोएको कि अघि नै उठेको?
होइन, अघि अघि उठेको, यहाँ मुसो दलिएछ र आगो फुक्दाखेरि।
ए ल हिँड्नेले जाउँ पऱ्यो। ल यो चाहिँ मैले बुन्दै गरेको कुखुरा छोप्ने, साह्रै ठुलो भएछ है दर्शक बहिनीहरू, यस्तो छ।
कति राम्रो नि
लु जाउँ जाउँ जाउँ, हिँड नानी।
हुने भयो, हेर न।
ल त किचनमा रेडी के छ है।
हेलो सबैजनालाई गुड मर्निङ।
हे मम्मी, क्या कर रहा है मम्मी?
खोइ के गरेको छोरी मैले यहाँ यो होमकै पठाउँ ल, गनाउँदैछ
ल ल
अहिलेसम्म दिनु त।
ल, यो चाहिँ हाम्रो आजको मटन हो यो।
खसीको मासु।
खसीको चिकन
मटन मटन
मटन कुखुराको चिकन त
भइसक्यो त्यो
अँ
ए खुट्टाहरू दुखेर हिँड्छ नाकिरहेछ रडे भयो है। बारीसम्म नाच्नु गएको कति करङ मात्रै हो यो। कसको आँखाको डिलमा? दादाको त त्यस्तै आगो फुक्नु लाग्यो त धुवाँ।
हो,
यो चाहिँ कसरी बनाउनु? यो चाहिँ
के चाहिँ हो त्यहाँ टिक टिक टिकमा कोर्ने हो नि त।
माम रहेछ हौ, बासी माम मिलन छ।
र त
ल मजाले केटाकेटी पढ्दैछ। खोइ होमवर्क खोइ साहेबको चाहिँ त्यही हो।
बाबा खाजा
यो चाहिँ टिकटिकमा कोर्दैछु को कसरी कोर्दै हो कोर्दै।
हो त्यसरी नै हो,
6 5 + 4।
मेरो पैसा हराएछ नि हिजो, छक्कै परेँ।
कता झारी पठायो होला नि। आज शुक्रबार, ए साहेबुङ मात्रै बुनु पर्दैन होला।
अच्छा, हामी शुक्रबार हो बाबा।
चिउरा किनिलिएर कहिले काहीँ त चिउरा लगाइदिने बेला भयो।
चिउरा छ त झुन्पे।
छ कि छैन फर्स्ट ब्राकेट?
फर्स्ट ब्राकेट छैन, सेकेन्ड ब्राकेट मजाले ब्राकेट छ, अनि लास्ट ब्राकेट
कविता जस्तो छ अन्त
अँ सेकेन्डबाट सुरु गर्ने हो, त्यसपछि छैन भने
पनि यताबाट रहेछ।
सेकेन्डभित्र पनि divided first, multiply second, addition third, अनि लास्टमा सब्सट्र्याक्सन।
ल कुखुराहरू फेरि
ल पढ्ने बुनु पढ्ने
छोरी लेख, छोरी लेख।
पेन्टिङ गर्दैछ नानी। कलर खोइ बुनुको
कोरोना छोरो यी पेन्सिलले ठिक ठिक लेखेको आँखै देख्दिनँ। यी के भनेको यो त आँप देख्दिनँ घामले गर्दा।
होला। बुनुलाई त पल्लो त प्लास्टिकको अग्लो कुर्सी ल्याइदिनुपर्छ, दादीले ल्याइदिने। कलर ल्याइदिनु बुनुलाई, अनि त्यो अर्को कुर्सी ल्याइदिने। ल
दादै होमवर्क गरोस् न खुरुखुरु। कोइलामा बसाउनु पर्यो।
7 डिभाइड 2। अब यहाँ त फेरि
ल कोइलाको धुलो पो झरेछ हौ सीमाले। फोर देख्दैछु।
7 divide 2, 9 multiply 3 70
ल कस्तो झुडी गएको कोइला हो।
कति छ हौ?
आइया आइया
20 20 divide
खसी त लुत्तै हुँदो रहेछ हौ नि।
बोका
यसले भन्नुको मतलब
अटोमेटिक लाइट लिन्छ नि त नि।
यो म धारामा धोएर ल्याउँछ चाहिँ, म त घर पनि चित्तै बुझ्दैन,
ल्याउने हो।
ल्याउँछु न।
ल
म घर पनि सक्दैन कि।
double double 17।
आउँदैछ कि होइन?
यसको जिरोको जिरो हो, यसको यो 2 6।
या हड्डीले काट्यो कि के हो मेरो हातको।
बिस्तारै। नानीले सकेको हेर त सब मजाले जान्छ।
सकेको छैन, दुईटा बाँकी छ अनि फेरि तिनवटा।
कतिको ठुल्ठुलो पिस खाने पावरमा पुगेको,
नडर एकताल जम्मै
धेर हुँदैन यो,
कस्तो माथि बाबुलाई पनि होइन।
सबै कपीमा आएको फेरि
कति साह्रो टन्नै भयो त मासु। अनि
टन्नै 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 टन्नै।
ढिलो हुन्छ स्कुल अहिले।
पारा आयो नि सायब हौँ।
अन्त बिहान चिकिन त म फेरि।
चिकन
के हो भन कुखुराहरू बेसार सकियो है। भोलि जाने होइन भोजपुर बाउ?
खोइ के गर्ने
के गर्दैछ छोरी त? परै भयो है मासु बनाउनु। होला है होला,
सकेको नानीको चाहिँ।
मेरो सकेको छैन, अब अलिकति बाँकी छ कि यसो कम्नु पर्ने।
जिरा लिएर आउनु पर्यो।
अनि यो होइन, यो लेखिसकेँ, तर यो गाजलुङलु भयो कि गाजलुङलु यिनीहरू चाहिँ राम्रो भयो।
ए
अब
त्यसलाई मेटाउने हो नि त, गाजाङ गुजुङ भएको त नि।
ए अनि यो बाँकी छ, यो लेखेको। अनि
अनि आफै नै ननाची ननाची खिचेको नि।
हाम्रो न्युलाम्बुङको राइटिङ है दर्शकवृन्दहरू, नेपालीहरूले त पढ्न जान्नुहुन्छ।
ल यो चाहिँ दाल है साथीहरू, यो पनि म चाहिँ लगाइदिन्छु, बेहोराले गर्दैन है भाँडामा।
के भन्नु त, यो दाल त मैले लगाइदिने मासुमा, मासु होइन मासुमा
अब सुप लगाइदिनु होला हौ, एकछिनमा मसला त अहिले भरे लगाइदिनु पर्यो।
सकेको नानीको
सकेको, ए सकेको छैन। अब
त्यति नै होला हौ झोल त।
कति लामो म त थमेल बजार नै घुमाइदिन्छु काठमाडौँको।
खाएको कति साह्रो हौ।
टिम्बुर पनि लगाइदिएको।
अघि हेर्दै सानो बोटको केही बोटकै मसला पनि भागो भागो छोडी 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 पर न बेबी पर।
म के खाने?
कहिलेको मकै हो त्यो, अहिले एकछिन मात्रै लाउनुपर्छ। मेरो जाँड लाउँछु त, उम्लियो मेरो जाँड उम्लियो। कस्तो खालको ढोक्रो आएछ है, तर राम्रो पनि छ, खेली पनि छ। अस्ति एक ढोक्रो यो ढोक्रोको चाहिँ नयाँ लगाइदिएको रहेछ, नभएर त्यसरी पनि बिग्रियो होला नि।
यसपालि अमिलो पनि राम्रो आएको रहेछ भन्दैछ।
कसले
ल यो चाहिँ हाम्रो जाँड भन न हौ यसो।
रक्सी पकाउने जाँड हो के साथीहरू, खाने होइन बेच्ने हो। ल
अब सक्यो पढ्नु?
अनि यस्तो यस्तो मान्छे
अब भोलि आउँछ कि आउँदैन साहेबलाई त फेरि गर्नु दियो भने त्यस्तै हिसाब।
अघि त बोलाउनु पर्यो।
अझै अभ्यास गर्दैछ साहेबले दर्शक बहिनी, यहाँनिर हिसाब आएन अरे। हिसाब भनेको जति प्र्याक्टिस गर्यो त्यति आउने विषय हो भन् लागेको छ।
आलु छ अझै दुईजना रहेछ।
आलु 2-3 दाना छ। यहाँ हाम्रो फुल यस्तो दामी अझै फुलिरहेछ नि दर्शकबिनहरू। ल आजदेखि चाहिँ यहाँ गाउँथलीले गुँड छोड्यो अरे, त्यही भएर सरसफाइ अभियान।
कति हो अघिको हेर्नु,
हाम्रो सकिले चाहिँ हर्क साम्पाङको फ्यान हो कि, त्यही भएर खुब सरसफाइ चाहिँ गर्छ।
तालामाथि पनि फेरि गएछ। सरसफाइ गर्नुपर्छ छोरी मान्छे भएर, जातले पाएको छोरी मान्छे अब सरसफाइ गर्नु नै, जन्मेको हामी अर्काको घर।
गाउँथलीको बिस्ट्याइ त
त्यो गुड पनि भत्काइदिनुपर्छ होला हौ, थोरैको पाखामा पनि
भत्कायो भो।
भत्कायो भने आफू फेरि लाउँछ नि त, आउँछ। बस्दै थिएन को
यो हाम्रो मनी प्लान्ट के के अरे स्नेक प्लान्ट, यो के भएर यहाँ मरेछ?
धेरै उयो सियार भएर पानी छ नि। यो त मल हुन्छ होला हौ, मल थालीमा फ्याँकिदिनु पर्यो नि।
काटेर नै फालिदिने। चिप्ली झर्ला है सिममा। ल हाम्रो गाउँथलीको गुँड यो साललाई छोडेको हुनाले किन भत्काइदियो भन्नु होला फेरि।
थालीको गुर घरैमा जुरेलीको बनैमा भन्थ्यो। कस्तो मेहनतले लाउँछ हौ बिचराहरू। मसिनमा त अम्मम्म के नहुनु ऐ लाला सुलुलु गन्थालो झरिसकेछ। कस्तो मेहनतले लगाएको हेर साह्रो। यो त कस्तो पाराले उयो थिएछ र पो त बिचराहरूले।
अनि त्यो तल्लोपट्टि लाएर लाउँदाखेरि पो मैले निकालिदिएको थिएँ।
फ्याँकिहाल्छु फ्याँकिहाल्छु फ्याँकिहाल्छु।
पर पर उमा पोल्नेमा।
मसिनमा त कत्रो कत्रो चोप्रेर बसेको थिएछ। पानी जसै आउन गौथालीको गुर घरैमा जुरेलीको बनैमा।
ल हाम्रो मेन्टेन हुँदैछ है दर्शक बिन्दु। अब चाहिँ गाउँथलीले गर्दाखेरि समस्या थियो।
गुरखाली थिएन कि हामीलाई कम्ती गाह्रो बस्नु पर्ने, डिस्टर्ब हुने बिचराहरू मसिनो थियो बचेर।
ल हाम्रो टेबल कुर्सी र आजदेखि नयाँ सेटमा पढिसक्यो अब चाहिँ। ल हाम्रो नानीहरू पढिसकेछ दर्शकबिनहरू।
भएर मऱ्यो
मलाई पल्ला।
झोला कहाँ छ झोला नानी?
होला हौ तरकारी पनि
पित्तै भयो होला साँच्चै नै।
गाह्रो चाहियो भने छ यहाँ
पाएको कि होइन? पाकेछ यो मसला लगाइदिउँ।
मसला लाएर एक भोटको उमालिदिनु नि।
ल
सरी
बाबा
पर बस है पर नानी।
नै यहाँ बस्ने, यहाँ बस्ने।
मसला लगाइदिउँ न त,
हजुर कहाँ छ किटली बाबा?
यस्तो झोल उठाउँ भनेको त। धुवा त एकछिन लु मसला पाकोस् अनि खानुपर्छ म।
नानीले किटलीले
मसाहरू
त्यो पल्लो पनि छ गिलास डेढ।
यहाँ झरी पनि गएको थियो एउटा।
अँ झरिआएको छ, ऊ तल देखिँदैछ।
नानीले फुलमा पानी लगाएको?
अँ यहाँ लगाइसक्यो नि
ए
फेरि अर्को
अर्कोमा
कहाँ लाउने अब चाहिँ?
साठी छ मेरो छ।
यहाँ यति
खुब चिया छ फुलहरू त। छोरी न छोरी, छोरीले नै गर्छ
अब पल्लो पनि हिँड्ने
ल ल ल
छोरा त।
हिँडे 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 आऊ आऊ आऊ।
ल नानी ल्याउ न, धुनु पर्दैन भयो मैला।
ल ल ल ल ल
पल्लोमा फाल्दैन पानी। फोहोर पो हग्दैछ, मुत्दैछ र फोहोर।
ल भयो नानी, होस् ल। अब
अब यहाँ मात्रामा
कुन त फलेको त छैन होला,
हात खुट्टा धुनु अनि ड्रेस ल्याएर छिटो झरिहाल।
यो थापेर
सकिहाल्नु भयो मामुले। लु धुने धुने।
त्यो किटली धुनुपर्छ नि।
यतातिर नारीहरू यतातिर सिधै
दसैँ आउनु
होला लगाइ लैजाउँ त,
के भयो कुखुराहरू?
त्यसले त हर्सायो होला।
के आउँदैछ हौ? रोटै रोट झ्याप्सु, रोटै रोट होइन यस्तोमा त आलुबारी छ मस्त झ्याप्सु। नानीले चाहिँ भरे आएर कुखुराहरू लोहै लाइ गर्नु है छोरी, कुखुराहरू गोठाला गर्नु तिमी त भरे स्कुलदेखि आएर
ल दर्शकबिनहरू, हामी चाहिँ एकदमै धुवा भयो कि घरभित्र खाने भनेर आज टेबलमा।
बाबा चारो पकाउनुहुन्छ, घरभित्र फोहोर हुन्छ।
ल दर्शकबिनहरू, यो चाहिँ हाम्रो बाबालाई यहाँ अलिकति तरकारी लगिदिनु पर्ने छ।
ल म आएँ, म
ल आयो आयो त्यसो भने।
भान्सेघरमा कतिको पारा भएको छ जान्छ त क्यामेराले।
ए
हजुर छोरी
ल बाबालाई यो चाहिँ माथि पुर्याउन जाँदैछु।
मासु चिप्लिन्छ क्या त्यो मेरो।
ल खाना खाने सुरु हामी चाहिँ अब we are going to take our meal dining.
साइबुङलाई खानै लगाइदिनु पर्यो आज खाजा। सधैँ चाउमिन मात्रै कति होइन। खसीको मासु नै हो आज। हो दादालाई पहिला दादा मासु लगाइदिउँ कि नै स्कुलमा?
म हालिदिउँ,
नहालिदिनु
हालिदिउँ। पेट कराइसक्यो।
बाबाले जहिले भन्छ जहिले
केले?
खाना खाजा नखाएको त।
एउटा बाबा त्यो सिङ्गाडा दुईवटा हुन्छ खानुको।
ल यो दादा
चपस्टिकले
मेरो तानी
धेर खाँदैन होला हौ छोरी त नि, अलिकति थप जस्तो गर्नु पर्यो। के गरेको दादालाई त्यसो? यिनीहरूलाई मासु खालको दिनु भनेको छ कि के हो? को हो दादा?
यता घरतिर के हो कालो दादा?
ल छोरीलाई त्यही राख।
हच्चा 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 हच्चा।
ल दादालाई हात ल्याऊ, खाऊ अब तिमी खाइँदैन।
धोथे चम्चीले नि खान्छु म त।
अचार खान्छौ? अचार तिमीहरू दादे पिरोले रोयो साइबुङ, पिरोले रोयो
पिरो छ नानी? यो मिठो छ।
छैन,
साइबुङ, पिरोले रोयो हेर्नु त माथि दादा।
के को छैन, कोही पनि छैन, आमा पनि खै थिएन।
ए अनि ढोका लगाइराख्नु भयो केही न
लगाएको नि, छोपी पनि दिइराखेको।
भरे। निला कुर्ताले मलाई हिरेकै बनायो तिम्रो सुर्ताले हुन्छ फेरि। अचार खानु पर्यो।
पाएको छ नानी मासु?
बाँकी छ गिलिक्कै।
यसो ठिकै गिलिक्क पाक्यो भइन्छ।
के भयो, धेरै पाएको चिची?
पाकेन तर खानु मन लाग्छ त मलाई मिठै लाग्दैन।
यतिको ठिकै हो यो।
आचोर खाने रे छोरी, आचोर खल्ल बेली।
अलिकति
यसरी मुचेर खानुभन्दा यसरी चाहिँ खानु मात्रै मन लागिरहेछ।
मलाई फेरि ढेँडो मात्रै खानु मन लाग्छ त्यो फापरको चाहिँ। छोरीलाई अचार,
पाएको छ नानी? ए
अचार खाने रे। लु तपाईँ पनि खानुहुन्छ अचार? लगाइदिन्छु ल।
अलिकति
यस्तो नै ठिक लाग्यो मलाई मासु नै गिलिक्क पाकेको चाहिँ खतरा ठिक लाग्छ मलाई।
के चाहिँ गिलिकै मिठो हुँदैन। पानी खान्छ होला नि त छोराछोरीहरू। छिटो खास आइपुग्नु ढिलो हुन्छ, छिटो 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 खाएर जानु सरसर सरसर भरे स्कुल बिदा भएपछि सरासर घर आउनु है, नभुलिकन है, नभुलिकन घर चाहिँ खुरुक्कै।
4 बजी बिहा हो भने 5:30 बजी होला।
कुन त के को उयो एकदम फोहोर छ मेरो दिनै पछि काम गर्दा गर्दा यो चिराइतो बारमा। अचार
खापेको।
कस्तो टेस्टी भएछ आज चाहिँ मासु भयो अरू बेलाभन्दा।
अस्तिको नै मिठो थियो, आज त त्यस्तो त भएन।
पाकेर
अनि अस्ति मैले खाएको नि त्यति। सिङ्खा।
ठिक्क पाकेछ। त चाहिँ धेरै पाकिएको खान्छस्। मासु खाने, मासु खाने, मासु खाने भने दिन्छु छ।
अब एकछिनतिर खाइसकेर नि।
भात त बिहानै सेलिसकेको छ कि हो?
चारो पकायो भने यस्तै हुन्छ खाना।
आज ठिक्कको भयो। ए दर्शकहरू, मासु हाम्रो मटन आज
यहाँ त किराँती भएर खसी बाख्रा पनि खाँदा रहेछ भन्नुहुन्छ होला है हामीलाई।
सबै खान्छौँ हामीले,
हामी सबै खान्छौँ क्या, सबै चिज मनपर्छ। मासु भनेको केही पनि मन पर्, त्यो मन नपर्ने त केही पनि छैन, सबै चिज मनपर्छ हामीलाई,
सबै नै हो।
सबै खानु मिलिहाल्छ नि।
भने केले छेकबार गर्छ र होइन?
बङ्गुर चाहिँ बाहुनहरूले मरे पनि खानु हुँदैन अरे।
एका दुईले खानुहुन्छ नत्र खाँदैन।
बङ्गुर खानु पिचीले पनि खाँदैन। अस्ति मलाई बाजेले सुनाउनु भएको।
झ्याउ नै हुने रहेछ, साँच्चै नै बाहिरै राख्नुपर्ने रहेछ।
हो ल
माम खाने, माम खाने,
कुकरमा पाएको लगायो हुन्छ नि त। अलिक के त्यति नै दादे नै
झोल खाने,
भात चाहिँ ठिक भयो,
ले अलिकति दादे पनि लु अलिक खाने खाना अलिक पुग्यो।
भात चाहिँ ठिक भयो।
मम्मी झोल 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 झोल
मासु छोरी खाने कि नखाने?
नखाने भयो।
ने खाऊ एक चम्चा। दादी खाने?
दादा छाला खानुहुने? दादा म नखाने।
दादालाई देऊ, तिमी ने मासु थाप फल मासु।
हस् दादा।
लु ने झोइ पनि खाऊ। ने दादा मासु खाने?
झोइ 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 थोरै थोरै आलु आलु।
खाना मासु। त्यही छ, त्यही नै खा।
लु ठिक भयो। बाबा बा बाबा बा
ले झोल अलिक पुग्यो। बाबा झोल थाप्नु।
म अहिले खाएन हुन्छ।
मासु पनि छ है, खानुहुन्छ भने। बाउलाई कति लगिदिनु भयो, अलिक के के लगिदिनु पनि।
बाबालाई ठिकै हो।
हुन्थ्यो राति राति।
साना बाउ सम्झेर होला नि।
नानी पानी
सुप चाहिँ छ भने खाउँ न हल्का।
बाबा।
हो, मासु नखाने अहिले
मासु पनि खानु
सबसे बडा महत्त्व बाबा, खानाभन्दा महत्त्व हामीलाई पानी छ नि बाबा।
नरम हुन्छ।
खाना
खानाभन्दा महत्त्व क्या
खाना भयो, अलि खाइयो भने।
छिटो गरेको साइबुङ स्कुल जाने, खुरुखुरु भरे आउने।
शरीरको लागि त खानाभन्दा महत्त्व छ क्या पानी।
अब मेरो भोलि मोटो गयो।
भित्रतिर कहाँ ब्लडभित्र मिल्छ अरे हौ पानी हो बा।
खायो नानी?
ए मोटो
त्यति खाऊ, त्यो झोइ खाऊ।
त्यो पिरो त
दालहरू चाहिँ मलाई मन परेन, यस्तो करक करक भएर।
म चाहिँ अचार खानु पऱ्यो। फेरि अचार
खाने
ल हेर त,
तपाईँ अचार सकेको
सकिदिएँ।
सकेको भने बिस्तारै उठेर स्कुल जाने हो।
दाँत मोल्ने
दाँत मोल्ने।
म पनि अब मुन्ने
ढिलो
आजको
छिटो उठेर मरिहाल्छु।
भएको ठ्याक्क ढिलो, के को ढिलो हुन्छ,
10 बजी यसै मिल्छ नि।
कस्तो खाना खानुभएको उता अनि त अन्त खुट्टा दुखेर फेरि म होस् हुन्छ।
छिटो अल्गी भयो है छोरी।
सबै नखानको भए हुन्छ यो।
प्योर फल मासु।
भरे स्कुलदेखि सुरु सुरु आउनै छोरा, खुरु खुरु ल। आएर होमवर्क के छ गर्ने, अनि ड्रेस सब त्यो भिजाएर धुने सफा एकदम।
साथीहरूलाई आधाबाट पनि भेट पठाउँछु। साथीहरूलाई आधाबाट पनि भेट सुसु
ल बाई बाई बाबा।
अनि भोलि नुहाउने, त्यो घाँटीभरि मैला छ। छोरी पनि सक्यो?
सकेको बोरी चाहिँ मैले छोडेको छु, काँचोमा काँचो।
हो, खाजा हातमै झुन्ड न छोरा।
भयो,
झोल पोखिन्छ हौ
पोखिँदैन,
कोराहरू बोकेको प्लास्टिक र छाता।
बोकेको दुइटै।
ए ल ल बाई बाई,
बाई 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 मामु।
ल बाई बाई ल छोरा।
नानीको ओडा
ल यता चाहिँ हाम्रो नलाम्बङ र हाम्रो न्यानसाथ स्कुल जानलाई रेडी।
म भरे म भन्दा तपाईँले फोन गर्छ र फोन त्यतिकै केदेखि एउटा मलाई होइन ज्यामिति बक्स छ नि, हो त्यहाँदेखि फोन गर्ने।
किन केदेखि गर्ने? ल के भन्ने फोन गरेर मलाई बोल्छ त्यो।
हेलो हेलो मामा, होइन घरमा बस्नु है आज भनेर भन्थ्यो।
ओके
आज घरमा बस्नु है।
म खेतला जाने छोरी आज।
आज इन्दिरा बोजूको
इन्दिरा बज्यो त्यहाँदेखि इन्दिरा बज्यूको मामा बस्छु।
होइन म त माथि उनीहरूको चिराइदो गर्नु पो जाने त नि कहाँ।
ल ल जाउँ
छिटो त छ उनीहरूको
होइन। सुँगुरहरू आएर यो सुँगुरलाई छेकिराख्नु पर्ने बेला भयो दिउँसो पनि। ल दर्शकवृन्दहरू, हामी चाहिँ अब स्कुल लाग्दैछौँ होइन।
छेकिराख्ने मामु।
आजको भिडियो चाहिँ यहीँ नै इन्डिङ पनि गर्दैछौँ हामी चाहिँ स्कुल गएको सँगसँगै। ल जाउँ है नानी, अब हामी लाग्यो। Bye bye Tata.
Bye bye.
निहाउ निहाउ त के पो भनेको, नमस्ते भनेको होला।
ल हाम्रो पाठाहरू हेर्नुहोस् है साथीहरू, यिनीहरू त चकचक गर्छ र यहाँ आएर त उफर मौलै लाउँछ नि हौ। के खोज्दैछ यहाँनिर ती भुइँमा? मुने मुने छ छ। अरे टेर्दैनस् यिनीहरू, टेर्दैन, ठेट्टर छ।